मधुमेह भएको थाहा पाउने बित्तिकै मनमा सबैभन्दा पहिले आउने प्रश्न नै खानाबारे हुन्छ। अब के खाने होला, के के छाड्नुपर्ने होला, यस्तै प्रश्नले सताउन सक्छ। तर चिन्ता नलिनुहोस्, आज हामी यही विषयमा कुरा गर्नेछौँ, जहाँ खानालाई शत्रु होइन बरु आफ्नो स्वास्थ्यको साथी कसरी बनाउने भनेर सिक्नेछौँ। सुरु सुरुमा त डाक्टरका सल्लाह, नयाँ औषधि अनि गर्न हुने र नहुने कुराहरूको सूचीले अलमल्ल परिएला जस्तो लाग्छ। यो नखानुहोस्, त्यो नखानुहोस् सुन्दा सुन्दा दिक्क लाग्नु पनि स्वाभाविक हो र यस्तो महसुस गर्ने हामी एक्लै पक्कै छैनौँ। हो, यस्तो लाग्छ कि खानेकुराको संसार नै नियम र प्रतिबन्धको भूलभुलैया जस्तो बनेको छ, होइन त? जता हेऱ्यो त्यतै यो नखाऊ भनेको जस्तो। तर के साँच्चै मधुमेह हुनु भनेको स्वादिलो खानालाई सधैँको लागि बिदा गर्नु हो त? बिल्कुल होइन। आउनुहोस्, आज हामी यही भूलभुलैयाबाट बाहिर निस्कने एउटा सजिलो नक्सा बनाउँछौँ। त्यो भूलभुलैयाबाट निस्कने बाटो एकदमै स्पष्ट छ। हामी यही बाटोमा सँगै अघि बढ्नेछौँ, एक एक पाइला गरेर। हामी पहिले सबैलाई एउटै खाना ठिक हुन्छ भन्ने भ्रम चिर्नेछौँ, त्यसपछि मेडिकल न्यूट्रिसन थेरापीबारे जान्नेछौँ, अनि स्मार्ट स्वैप प्रणाली कसरी प्रयोग गर्ने भनेर सिक्नेछौँ र अन्त्यमा आफ्नो लागि एउटा व्यक्तिगत योजना कसरी बनाउने भन्नेमा पुग्नेछौँ। ल, सबैभन्दा पहिला एउटा ठूलो भ्रमबाट सुरु गरौँ। त्यो के हो भने मधुमेह भएका सबैको लागि एउटै किसिमको खानाको तालिकाले काम गर्छ भन्ने सोच। छिमेकीलाई फाइदा गरेको खानाले हामीलाई पनि गर्छ भन्ने हुँदैन, किनकि हरेक मान्छेको शरीर फरक हुन्छ, जीवनशैली फरक हुन्छ। यो कुरा मेरो मनको होइन, संसारकै प्रतिष्ठित संस्था अमेरिकन डायबिटिज एसोसिएसनले नै के भनेको छ भने सबै मधुमेह भएका व्यक्तिहरूको लागि कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको कुनै एउटै निश्चित मात्रा हुँदैन। यसको सोझो अर्थ हो, खानाको योजना कुनै किताबको नियमले होइन, बरु आफ्नो शरीर र आवश्यकता अनुसार बन्नुपर्छ। त्यसो भए कडा नियमको विकल्प के त? हो, त्यसको जवाफ हो मेडिकल न्यूट्रिसन थेरापी, जसलाई छोटकरीमा MNT भनिन्छ। यो कुनै कडा डायट प्लान होइन, बरु विज्ञानमा आधारित एउटा लचिलो र व्यक्तिगत तरिका हो, जसले खानालाई स्वास्थ्य सुधार गर्ने एउटा शक्तिशाली औजारको रूपमा प्रयोग गर्छ। यसलाई सरल भाषामा भन्दा MNT भनेको आफ्नो लागि आफ्नै शरीर अनुसार बनाइएको खानाको योजना हो। यसमा आफ्नो स्वास्थ्यको लक्ष्य, दैनिक जीवनशैली र मनपर्ने स्वादहरूलाई पनि ध्यानमा राखिन्छ। मतलब आफू योजनामा होइन, योजनालाई आफू अनुकूल बनाउने हो। MNT को सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै स्मार्ट स्वाप वा एक्सचेन्ज प्रणाली हो। यो प्रणालीले के के खानुहुन्न भन्ने सोचलाई के के खान सकिन्छ भन्ने सकारात्मक सोचमा बदलिदिन्छ। यो प्रतिबन्ध होइन, यो त छनौट गर्ने शक्ति हो। यसको मुख्य विचार एकदमै सरल छ। भोकै बस्नु पर्दैन, बरु एउटा खानेकुराको सट्टामा अर्को बुद्धिमानीपूर्ण विकल्प रोज्ने हो। यो भनेको आफूलाई मनपर्ने कुराबाट वञ्चित हुनु होइन, बरु आफ्नो शरीरको लागि अझ राम्रो छनौट गर्नु हो। अब यो प्रणालीले काम कसरी गर्छ त? हेर्नुहोस्, पहिलो चरणमा खानेकुराहरूलाई तिनीहरूमा पाइने मुख्य पोषक तत्त्वको आधारमा विभिन्न समूहमा बाँडिन्छ, जस्तै अन्न र स्टार्चको समूह, फलफूलको समूह, प्रोटिनको समूह अनि तरकारीको समूह। हरेक समूहमा पोषणको हिसाबले उस्तै उस्तै खानेकुराहरू पर्छन्। र यसको जादु के हो भने एउटै समूहभित्रको एउटा खानेकुरालाई अर्कोसँग सजिलै साट्न सकिन्छ। जस्तै यदि आज स्याउ खान मन छैन भने फलफूल समूहबाटै केराको निश्चित मात्रा खान सकिन्छ र पोषणमा कुनै फरक पर्दैन। यसले गर्दा हरेक दिनको खानामा नयाँपन र लचकता आउँछ। ल, अब सिद्धान्तको कुरालाई व्यवहारमा ल्याएर हेरौँ। यो स्वाप प्रणालीले हाम्रो दिनभरिको खानामा वास्तवमै कसरी काम गर्छ, आउनुहोस् हेरौँ। उदाहरणको लागि स्टार्च समूहलाई हेरौँ। एक टुक्रा पाउरोटी, आधा कप मकै वा 1/3 कप भात, यी सबै पोषणको हिसाबले एकै हुन्। यसको मतलब यदि खानामा एक भाग स्टार्च छ भने यीमध्ये कुनै पनि रोज्न सकियो। अझ राम्रो त के भने सेतो भातको सट्टा त्यति नै मात्रामा फापर वा कोदोको ढिँडो पनि रोज्न सकिन्छ, किनकि त्यसमा फाइबर बढी हुन्छ, जसले रगतमा चिनीको मात्रा बिस्तारै मात्र बढ्न दिन्छ। 1 औंस, 1/4 कप, 1 औंस, 1। यही नियम प्रोटिनमा पनि लागू हुन्छ। कुखुराको मासु, माछा वा सायद दाल वा अन्डा। आफ्नो योजनामा भएको प्रोटिनको मात्रा बराबर हुने गरी आफ्नो स्वादअनुसार जे रोजे पनि भयो।
यसको मतलब आफ्नो स्वादसँग सम्झौता नगरिकन स्वस्थ रहन सकिन्छ। त्यसो भए यी साना साना स्वापहरूलाई जोडेर एउटा दिनभरिको पूर्ण, स्वस्थ र स्वादिलो खानाको तालिका कसरी तयार हुन्छ त? आउनुहोस्, यसको एउटा नमुना हेरौँ।
यो नमुना मेनुलाई हेरौँ त। यसले दिनभरि एक्सचेन्ज प्रणालीलाई कसरी मिलाउन सकिन्छ भनेर देखाउँछ। बिहानको खाजामा स्टार्च, फलफूल र दुधको एक्सचेन्ज छ। दिउँसोको खानामा मासु, तरकारी र स्टार्च। हरेक छाकमा पोषणको सन्तुलन मिलाइएको छ, तर विकल्पहरू अनगिन्ती छन्। आफ्नो मनपर्ने खानेकुराहरूलाई यही तरिकाले मिलाएर योजना बनाउन सकिन्छ।
याद राखौं, यसको लक्ष्य रगतमा चिनीको मात्रालाई अङ्कमा मात्रै नियन्त्रण गर्नु होइन। त्योभन्दा ठूलो लक्ष्य हो समग्र स्वास्थ्य सुधार्नु, तौल नियन्त्रण गर्नु र सबैभन्दा महत्त्वपूर्ण कुरा खानाको आनन्दलाई कायम राख्नु। किनकि खाना औषधि मात्र होइन, यो हाम्रो जीवनको एउटा रमाइलो हिस्सा पनि हो।
र अन्त्यमा सबैभन्दा सफल योजना त्यही हो जुन आफ्नो लागि बनाइएको हुन्छ, जसले हाम्रो दशैंको खानपिनलाई पनि सम्मान गर्छ र दैनिक चियाको बानीलाई पनि, जसले हाम्रो स्वाद, संस्कृति र जीवनशैलीलाई अँगाल्छ। किनकि जुन योजना दिगो हुन्छ त्यही नै सफल हुन्छ।
त्यसो भए अबको बाटो के त? सबैभन्दा राम्रो कदम हो एक दर्तवाल डाइटिसियन वा पोषणविद जस्ता स्वास्थ्य पेशेवरसँग सल्लाह लिनु। उनीहरूले यस्तो योजना बनाउन मद्दत गर्न सक्छन् जुन आफ्नो लागि मात्र हो र जसलाई लामो समयसम्म सजिलै अपनाउन सकिन्छ।
अन्तमा यो सबै कुरा छनौटको शक्तिबारे हो र त्यो शक्ति आफ्नै हातमा छ। आज आफ्नो स्वास्थ्यको लागि कुन चाहिँ पहिलो स्मार्ट स्वाप रोज्ने त? सायद चिनी हालेको चियाको सट्टा खल्लो चिया वा सेतो भातको सट्टा अलिकति कोदोको रोटी? याद राखौं, एउटा सानो सकारात्मक परिवर्तनबाटै ठूलो यात्रा सुरु हुन्छ।